बाबु, बाबाले के भन्नुहुन्छ? पर बसेर हेरिराख्नु भएको छ। घर आउनु बाबा भन्नुहुन्छ हो? भन्नु त ल।
हो।
बाबाले के भन्नुहुन्छ? बाबा घर आउनु भन्नुहुन्छ? भन्नु त ल।
बाबा घर आउनुहुन्छ,
छिट्टै आउनु ल भन्नु।
छिटो आउनु ल।
के गर्ला त होइन। अनि त्यही भएर अनि जहाँ जस्तो हुनुहुन्छ तपाईँ चाहिँ आइदिनु होला होइन। तपाईँले भिडियो देख्नु हुँदैछ भने पनि।
र जङ्गलतर्फ हामी खोज्ने क्रममा चाहिँ यहाँ नजिकै देखिराख्नु भएको छ उहाँको।
भाइले पनि बाबा कहाँ हुनुहुन्छ छिट्टो आइदिनु भनेर भन्छ।
र जङ्गलतर्फ हामी खोज्ने क्रममा चाहिँ यहाँ नजिकै देखिराख्नु भएको छ उहाँको छोरा होइन छोरी, तपाईँहरू देखिराख्नु भएको छ। म उहाँहरूलाई पनि जोड्ने कोसिस गरेको छु। बहिनी, यहाँनिर तपाईँहरूको बाबा हराएर आज यसरी जङ्गलमा खोज्दै हुनुहुन्छ हो?
हजुर।
नानीको नाम खुशी राई हुनुहुन्छ तपाईँ?
मेरो नाम खुशी राई। हजुर।
तपाईँको बाबा चाहिँ हराउनु भएको, उहाँ चाहिँ छोरा है, उहाँ सानो भाइ।
हजुर। मेरो सानो भाइ।
बाबु तपाईँको नाम?
मेरो नाम नुक्सन राई हो।
रोशन राई, न्युसन राई।
न्युसन।
बाबा हराउनु भयो भनेर कसले भन्यो तपाईँलाई? मामुले हो? आज बाबा खोज्दै यसो जङ्गलमा हेर्दै हुनुहुन्छ? बाबाको माया धेरै लागिरहेछ हो? आज बाबा हराएको कति दिन भयो?
आज 4 दिन भयो।
4 दिन भइसक्यो है।
हजुर।
यता बहिनी चाहिँ
म चाहिँ उहाँको साथी हो।
उहाँको साथी हो।
हजुर
आज उहाँको बाबा हराउँदाखेरि साथ दिँदै हुनुहुन्थ्यो होइन?
हजुर
एउटा साथीको नाताले उहाँको बाबा हराउँदाखेरि उहाँलाई खोज्न सघाइराख्नु भएको छ।
हजुर
आज यो देखेको यो जङ्गलभित्र सबै खोजिरहेको छ होइन?
हजुर,
तपाईँको मामाहरू पनि आउनुभएको छ खोज्नलाई?
हजुर, आउनुभएको छ।
ठुलो बाहरू सबै आउनुभएको छ, सबै यो जङ्गलमा खोजिराख्नु भएको छ।
बडा सबैजना। हजुर।
आज सानो नानी भाइलाई चेपेर यसरी खोज्दै हुनुहुन्छ है।
हजुर।
यसरी तपाईँले खोजिराख्नुहुन्छ, आज 4 दिनसम्म खोजिराख्नुहुन्छ, भेटाएकै छैन।
छैन।
ठिक छ, हामी सहयोग गर्नेछौँ। हामी पनि यसो जाउँ न, यस्तोबाट यस्तो छिरौँ है यो, यताबाट यस्तो यस्तो गरेर यहाँदेखि यस्तो यस्तो खोज्दै जाउँ न ल हामी। यो अब यहाँनिर त अब एउटा तपाईँले देखि पनि राख्नुभएको छ हाम्रो क्यामेरा सेटबाट। यो भनेको यहाँ हात्ती, भालु, बाघ, स्याल सबै आउँछ र सबै बस्छ यो जङ्गलभित्र। तर हामी त्यो चिजलाई पनि आज चिरेर हामी यताबाट यतादेखि बाटो छ त्यहाँबाट हामी जाने कोसिस गरिरहेको छौँ। र छत्रबहादुर राई चाहिँ हराएको आज 4 दिन भएको रहेछ। र यो खबर आइसकेपछि हामीले पनि छत्रबहादुरको परिवारमा पक्कै पनि खुसी मिलोस् भन्ने हिसाबले हामीले यहाँ खोजिरहेको छौँ र घोना जङ्गलभित्र छौँ। यतिखेर भने सेम उहाँको यहाँ छोरा हुनुहुन्छ, यी छोरा देख्न सक्नुहुन्छ। यी सानो बाबुले पनि मेरो बाबा कहाँ छ भनेर खोजिराख्नु भएको छ। बाबा खोजीको लागि आज यी छोरा यसरी लागिराख्नु भएको छ, छोरी यहाँ हुनुहुन्छ, तपाईँ देखिराख्नु भएको छ। र त्यसरी हामी यो जङ्गलभित्र खोज्दै खोज्दै गर्दाखेरि चाहिँ अब यहाँ बाबा यस्तो झोडी छ होइन। अब हामी यो झोडीभित्रबाट अलिकति बाहिर निस्केर हामी खोज्नेछौँ र यहाँबाट हामी अलिकति उताबाट यता पनि हामी खोज्नेछौँ। निकै यो चुनौतीको बाटोहरू छ र यो चुनौतीसँगै हामी यसरी खोजिरहेको छौँ र घोना जङ्गलको साइडमा छौँ। यहाँ तारहरू पनि देखेको छ, हात्तीहरू पनि छ यहाँनिर। बहिनी, म फेरि अलिकति सोध्ने बहिनी, आज बाबालाई यसरी खोजिरहेको छ जङ्गलमा, यसरी यी सानो बच्चाले साथमा लिएर, मामु कतापट्टि हुनुहुन्छ?
मामु उतापट्टि हुनुहुन्छ।
मामु उताबाट खोज्दै हुनुहुन्छ, अनि ठुलो बाबाहरू
हजुर। ठुलो बाबाहरू पनि।
उतैबाट खोज्दै हुनुहुन्छ?
हजुर।
नानीको बाबाहरू पनि आउनुभएको छ खोज्न?
हजुर, मेरो बाबा पनि आउनुभएको छ।
बाबा मम्मी सबैको आउनुभएको छ है, सबैले खोजिराख्नु भएको छ, भेटाउनु भएको छैन आज।
हजुर, सहयोग गर्नुहुँदैछ। छैन।
तपाईँको बाबा मम्मीहरू बाँच्नुहुन्थ्यो कि नै?
कहिलेकाहीँ अब डिस्कस पर्थ्यो।
मुखामुख भन्न भन्नुहुन्थ्यो? कुटाकुट पनि हुन्थ्यो कि
त्यति साह्रो त हुँदैन थियो, अब भन भन मात्र।
डाङ डाङ ए मुखले भन्न मात्रै हुन्थ्यो?
हजुर।
कस्तो बाबाले हल्का यसो दिनुहुन्थ्यो,
होइन, खानु हुँदैन थियो।
त्यसो खानुहुन्न थियो?
हजुर।
अनि मामुले
मम्मीले पनि खानु हुँदैन।
खानेकुराहरू घरमा छ कि छैन? यस्तो
ए, यस्तो त छ।
छ?
हजुर।
पशु लुकेर सुटुक्कै हुन्थ्यो कि?
हामी बेच्छौँ मात्र, खाँदैनौँ।
बाबा मम्मीले कसैले खानुहुन्न?
अह, खानु हुँदैन।
बाबा मम्मी बाजेको त्यसो कुनै यादहरू छ?
त्यति साह्रो छैन।
छैन है। बाबा मम्मी यताउता गर्नुहुन्न थियो।
हजुर।
अब नानी त अलिक ठुलो भइसकेको छौ, भाइले कतिको बाबा खोज्नुहुन्छ? भाइले, यो सानो भाइले हो?
भाइले निकै खोज्छ।
बाबा त सिटी कुदाउनुहुन्थ्यो अरे भन्छ, कतिको बाबालाई खोजिराख्नु भएको छ?
अब हुन्छ नि, सिटीको आवाज सुन्ने बित्तिकै अब जान्छ अनि मेरो बाबा होला भन्छ फेरि।
खुरुर कुदेर बाहिर निस्किनुहुन्छ ला।
हजुर।
अनि खाना खान्छ खाँदैन भाइले?
त्यति साह्रो खानै मान्दैन।
बाबा आएपछि खान्छ भन्छ, बाबा आएपछि खान्छु भन्छ है।
हजुर।
बाबाको प्यारो छोरा, कति माया गर्नुहुन्थ्यो बाबाले?
निकै।
धेरै माया गर्नुहुन्थ्यो।
हजुर।
म साथी सोध्छु, म साथीलाई पनि, आज साथी भएको नाताले, आज सेम साथीको यता आउनु त, साथीको नाताले आज साथीको बाबा हराएको छ है, कस्तो लाग्छ?
एकदमै नराम्रो लाग्छ होइन। अब उनीहरूको भविष्य भर्खर सुरु हुँदैछ होइन, अब सानै छ नानी होइन, अहिले ऊ अलिक बिमारी बिमारी पनि छ होइन, अलिक बिमारी पनि छ।
हो बाबुलाई।
अब ऊ भर्खर अब एसईईतिर बसिरहेछ होइन, ब्याक लागिरहेछ। उनीहरूको भविष्यको लागि भए पनि फर्केर आइदिनु होला, जहाँ जस्तो भए हुनुहुन्छ तपाईँ सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। यही हो।
आज हामीले यो जङ्गलभन्दा बाहिर हुनुहुन्छ भने हाम्रो तपाईँहरूको मोबाइल सेटमा आइसकेको छ हाम्रो भिडियो। हाम्रो तपाईँहरूको मोबाइल सेटमा आइसकेको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। यतिखेर तपाईँको आफ्ना आफन्त यहाँ हेर्नु त, तपाईँको छोरी, तपाईँको छोरा यो घना जङ्गलमा यसरी खोजिरहेको छ क्या। तपाईँले यसरी घर छोडेर हिँड्दै गर्दाखेरि तपाईँको यी बच्चाको त माया लाग्थ्यो होला, यी छोरीको त माया लाग्थ्यो होला, कि त तपाईँको श्रीमान श्रीमतीको मनमुटाव थियो, तपाईँहरूको श्रीमान श्रीमतीबाट तपाईँ चित्त बुझ्दैन थियो भने आज यी छोराको लागि त माया गर्नुहुन्थ्यो होला नि, तपाईँले माया लाग्छ होला नि। सम्पूर्ण दर्शकहरूलाई म के भन्छु भने यी बच्चाको लागि भए पनि यो भिडियोलाई सेयर गर्नै पर्छ क्या तपाईँहरूले, किनकि यो बच्चा हेर्नु त, यी बिचरा यी बच्चा भनेको भर्खर दुधबाट छुटेको बच्चा, कति वर्ष भयो भाइ?
भाइ 5 वर्ष।
मात्रै 5 वर्षको हुनुहुन्छ। अब यो बाबुले आफ्नो यतिखेर मेरो बुबा हराउनु भयो भन्ने कुरा उसलाई थाहा छ, मेरो बुबाले आज घरमा नआउनु भएको 4 दिन 5 दिन भइसक्यो भने पनि उसलाई थाहा छ। कस्तो हुन्छ होला, कस्तो खालको बुबा होला है। तपाईँ दाइ, तपाईँ यसरी हराइरहँदाखेरि यो बच्चाको लागि भए पनि तपाईँ एकचोटि सम्पर्कमा आउनु होला। कमसेकम यो बच्चा भनेको तपाईँको नासो हो, तपाईँको वंश हो, तपाईँको अंश हो, तर यी बच्चाको लागि यसरी तोडेर, यो नाता तोडेर यसरी सम्पर्कविहीन हुनु त दुःखको कुरा हो। हुनसक्छ तपाईँ सकुशल हुनुहुन्छ भने र यो भिडियो हेर्दै हुनुहुन्छ भने जसरी नै एकचोटि सम्पर्कमा आउनुहोला। र आज हामी यो घना जङ्गलभित्र यी तपाईँको छोरी, उहाँको साथी, यहाँको अब तपाईँको अब छोरा यसरी खोजिरहेको छौँ। हामी अझै उता सम्झौँ न है, हामी यसो यहाँदेखि यस्तो यसो जाउँ, हामी सकभर कोसिस गरिरहेको छौँ दर्शकबिन, र हामी यतिखेर खोजिरहेको छौँ। आज हामी यसरी जो हराउने व्यक्ति होइन, नानीको बाबा, यसरी हामी खोजिरहँदाखेरि बाबाले कतिको मिस गर्दै हुनुहुन्छ नानी?
धेरै नै।
धेरै मिस गर्दै हुनुहुन्छ है।
हजुर।
बाबाले के के खालको सपना देखाउनुहुन्थ्यो क्या बाबाले?
अब ठिकै, त्यति साह्रो पनि होइन।
मलाई मतलब पढ्नुपर्छ छोरी, यसो गर्नुपर्छ छोरी होइन, पढेर ठुलो मान्छे बन्नुपर्छ, यस्तो केही भन्नुहुन्थ्यो?
हजुर।
त्यही कुराहरू गर्नुहुन्थ्यो है।
हजुर।
आज बाबाले भनेको कुराहरू के कुरामा चाहिँ मिस गर्दै हुनुहुन्छ? के कुरा सम्झिरहेको छु बाबाले, के कुरामा धेरै याद आइरहेको छ बाबाले भनेको कुराहरू?
अब तैँले पढेर ठुलो मान्छे बन्नुपर्छ, तेरो फ्यामिलीलाई सपोर्ट गर्नुपर्छ भनेर।
बाबा मम्मीले सपोर्ट गर्नुपर्छ भन्नुहुन्थ्यो बाबाले।
हजुर।
अवश्य पनि बाबाको सपना पुरा गर्छु भनेर पढ्दै थियो, तर बाबाले नै परिवारले सपोर्ट गर्नुपर्छ छोरी भन्दै गर्दाखेरि आज उही बाबाले चाहिँ घर छोडेर जानुभयो।
हजुर।
आज बाबाले के भन्नुहुन्छ यहाँनिर? बाबाले के सन्देश छ?
जहाँ पनि हुनुहुन्छ, जहाँ पनि हुन्छ कन्ट्याक्टमा आइदिनु होला। अनि हामीलाई पनि निकै चिन्ता छ तपाईँको।
धेरै मिस गर्दै हुनुहुन्छ।
हजुर। भाइले पनि बाबा कहाँ हुनुहुन्छ छिट्टो आइदिनु भनेर भन्छ। धेरै मिस गरेको छ। त्यति नै भन्न चाहन्छु।
तपाईँ एउटा साथी हुनुहुन्छ, साथी रुइरहेको छ होइन, तपाईँ पनि रुँदै हुनुहुन्छ। एउटा बाउ आमा भइसकेपछि अब एउटा छोराछोरी होइन, यसरी अब छोरीहरू रोइराख्नु भएको छ, के लाग्छ उहाँको बाबालाई के भन्नुहुन्छ?
अब जहाँ पनि हुनुहुन्छ तपाईँ आइदिनु होला। तपाईँको छोराछोरीले एकदमै धेरै मिस गरिराख्नु भएको छ। तपाईँले त्यो मेरो चाहिँ फुपू पर्नुहुन्छ, अनि फुपूलाई एक्लै छोडेर आधी बाटोमा किन जानुभएको होइन, आउनुहोस्। उनीहरूको पनि भविष्य छ होइन, अब भविष्य बनाउनु छ। अनि तपाईँले यसरी छोडेर जानुभयो भने त उनीहरू के गर्ला त होइन। अनि त्यही भएर अनि जहाँ जस्तो हुनुहुन्छ तपाईँ चाहिँ आइदिनु होला होइन। तपाईँले भिडियो देख्नुहुँदैछ भने पनि आइदिनु होला। अनि एकदमै ऊ चाहिँ बोल्न सकेको छैन, तपाईँलाई यति धेरै मिस गरिरहेछ, यही भन्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ आउनु होला, जस्तो हुनुहुन्छ कन्ट्याक्टमा आइदिनु होला, त्यही हो।
रुँदैछौ नि अनि।
अब अलिकति चित्त दुख्छ किनभने म पहिला यहाँ बसेको हो, मलाई अलिक थाहा छ होइन। अब त्यस साह्रो झगडा केही हुँदैन थियो, राम्रै हुनुहुन्थ्यो, एकदम धेरै माया गर्नुहुन्थ्यो। अनि मैले त सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर, सपना पनि सोचेको थिइनँ होइन। जबसम्म म यहाँ नआइन्जेलसम्म मलाई विश्वासै भएको थिएन क्या जानुभयो भनेर। अनि पछि चाहिँ थाहा भयो, अनि चाहिँ एकदम धेरै नराम्रो लाग्यो होइन। अब कस्तो धेरै नराम्रो लाग्दो रहेछ होइन, त्यही हो, एकदम दुःख लागिरहेछ
दुःख लागिरहेको छ, कति मिस गर्दै हुनुहुन्छ?
धेरै नै।
धेरै मिस गर्दै हुनुहुन्छ।
हजुर।
आज यो सानो बच्चा छ होइन, यो सानो भाइ हेर्नु छटपटिरहेको छ यतिखेर। यो छटपट्टिको घडीमा आज यसरी होइन यो बाबाको लागि आज यसरी छटपट्टिमा रहनुहुन्छ। बाबा यो घना जङ्गलभित्र अब खोजिरहेछौँ हामीले, सकभर हामी उहाँको आफन्तलाई भेट्ने कोसिस पनि गरिरहेछौँ होइन। आज उहाँको बाबा यसरी सम्पर्कविहीन हुँदै गर्दाखेरि तपाईँ पनि उहाँहरूसँगै बस्नुभएको रहेछ है। घरमा कस्तो खालको थियो उहाँहरू, मतलब झगडा गर्ने यताउता त्यस्तो थिए थिएन
त्यस्तो त केही थिएन, झगडा पनि गर्नुहुन्न थियो होइन, अलिअलि मुखामुख चाहिँ पर्नुहुन्थ्यो, अलिक खासै बोल्नु पनि हुन्न थियो।
कहिलेकाहीँ?
फुपाजु ठिक ठिकै हुनुहुन्थ्यो, अब राम्रै लाग्थ्यो होइन। सोचेको थिइनँ क्या यस्तो हुन्छ भनेर चाहिँ, एकदमै राम्रो अहिलेसम्म। अब त्यो हुन्छ नि कतिको घरमा त अब बाजेर होइन कोही माइती आउने हुन्छ, त्यस्तो कहिले पनि भएको थिएन। फुपू कहिले पनि आउनुभएको थिएन त्यसरी होइन, एकदमै राम्रै चलिरहेको थियो। अब जो राम्रो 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 लागिरहेको थियो, अब अहिले आएर यस्तो भयो होइन, दुःख लाग्यो, सोचेको जस्तो हुँदैन रहेछ होइन।
दुःख लागिरहेको छ है।
अब कहाँ हुनुहुन्छ तपाईँ आइदिनु होला, त्यही हो।
त्यही भन्नुहुन्छ।
हजुर।
खुसी बाबाले जुन शिक्षा दिनुभयो, परिवारलाई साथ दिनु, सपोर्ट गर्नु, ठुलो मान्छे बन्नु, धेरै पढ्नु भन्ने शिक्षाहरू दिँदै गर्दाखेरि आज स्वयं तपाईँको बाबा नै हराइराख्नु भएको छ होइन। अब यसरी हराउँदाखेरि यो भिडियो तपाईँको बाबाले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
म बाबालाई छिटै कन्ट्याक्टमा आएर हामीलाई सम्पर्क गर्नु होला। अनि भाइले पनि धेरै खोजिरहेछ, हामीले पनि धेरै मिस गरिरहेछौँ भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
म बाबुलाई पनि सोध्छु, बाबु बाबाले के भन्नुहुन्छ? पर बसेर हेरिराख्नु भएको छ, घर आउनु बाबा भन्नुहुन्छ हो? भन्नु त ल,
हो।
बाबाले के भन्नुहुन्छ? बाबा घर आउनु भन्नुहुन्छ? भन्नु त ल,
बाबा घर आउनुहुन्छ,
छिट्टै आउनु ल भन्नु।
छिटो आउनु ल।
ठिक छ, म भाइसँग धेरै कुरा गर्नु सकिनँ, उहाँ आफै रोइराख्नु भएको छ। बाबाले यति धेरै माया गर्ने छोरा छ, छोराले सायद भाइले खाना खाँदैन होला है, बुढीले त खाँदैछ,
हजुर। हल्का।
पीडा छ।
हजुर।
दर्शकबिन, आज हामी जो हराइराख्नु भएको उहाँहरूको बाबा हामीले भिडियोमा राखेको छौँ फोटो। तपाईँहरू उहाँ जहाँ देख्नुहुन्छ हामीले सम्पर्क गराइदिनु होला, भिडियोको स्क्रिनमा नम्बर छ, अथवा नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। हामी निरन्तर आज यो जङ्गलभित्र खोज्नेछौँ। जङ्गलभित्र हामी खोजेको सबै भिडियो त सायद हामी क्याप्चर गर्न सक्दैनौँ होला, किनकि यो घना जङ्गल छ। यो घना जङ्गलमा हामी धेरै रिस्कको कुराहरू पनि छ। यहाँनिर बाघ, भालु, स्याल, हात्ती मात्रै नभएर ठुल्ठुलो जो यो के भन्छ सर्पहरू पनि छ यहाँ होइन, विषालु सर्पहरू छ। त्यति मात्रै नभएर यहाँनिर अजिङ्गरहरू पनि छ भन्ने कुराहरू आएको छ। त्यो भएकोले हामीले धेरै रिस्कली भएको कुराले हामीले आफ्नो ज्यानलाई पनि सुरक्षा राखेर, आफ्नो ज्यानलाई पनि सुरक्षित पारेर फेरि त्यस्तो घटना नघटोस् भन्ने हिसाबले पनि हामी यो घोडा जङ्गलभित्र हामी खोज्नेछौँ। आज यहाँ घोडा जङ्गलभित्र किन खोज्यो भनेर तपाईँले चासो पनि लाग्ला। यो तपाईँहरूले किन त्यस्तो हुन्छ भन्दाखेरि उहाँहरूको आफ्ना आफन्तहरूबाट सबै खोजिसकेको छ, भेटेको छैन र कुनै अप्ठ्यारो बाटो पो रोज्यो कि होइन, कसै अब मान्छेले त घरमा खोज्ने कुनै टेन्सन भएर जङ्गलतिर जाने, सिधै भन्नुपर्दाखेरि सुसाइड गर्ने त्यस्तो कुराहरू पनि भइरहेछ। पछिल्लो समय भने कसै जङ्गलमा लास भेटिरहेको छ, कुनै खोलाको किनारामा लास भेटिरहेछ, त्यस्तो अप्रिय घटना पो घट्यो कि भनेर पनि त्यो कुरा पो भयो कि भनेर पनि हामीले जङ्गलमा खोजिरहेको हो। जस्तै बहिनी आफ्ना आफन्तबाट सबै खोजिसक्नुभयो हो, कहीँ हुनुहुन्न?
हजुर। अँ, कहीँ हुनुहुन्न।
तपाईँको जति पनि आफ्ना आफन्त छर छिमेकी सबैले सोधिसक्नुभयो, कहीँबाट छ यहाँ भन्ने कुरा आएको छैन। त्यही भएर पनि आज जङ्गलमा खोज्दै हुनुहुन्छ, कहीँ कतै अप्ठ्यारो भयो कि होइन, त्यस्तो नराम्रो बाटो पो रोज्नुभयो कि बाबाले भनेर आज यो जङ्गलमा हामी खोजिरहेको छौँ है।
हजुर। हजुर।
अब बहिनीसँग पनि म जोडेँ, अलिक अगाडि आउनु होला। बहिनी आज जस्तै तपाईँले पनि यसरी सहयोग गरिराख्नु भएको छ होइन, आफ्नो आफन्तबाट सबैले बुझिराख्नु भएको होला, तपाईँले पनि कति ठाउँमा फोन गरेर सोध्नुभयो होला आफ्नो आफन्त ठाउँमा के भन्छ आफ्नो आफन्तबाट?
अब होइन, अब यसरी खोज्दै गर्दाखेरि चाहिँ अब कतै तपाईँले गलत बाटो पो रोज्नुभयो कि, अब परिवारको अब टेन्सन हुन्छ नि, त्यस्तै भएर पो कतै उयो गर्नुभयो कि, त्यही बाटो गलत रोज्नुभयो कि भनेर पनि हामी एकदमै खोजी चासोमा छौँ।
हो,
सबैजना अहिले जुटेर है खोजिरहेको छौँ, अरू अरू उताबाट खोज्दै हुनुहुन्छ, हामी पनि खोजिरहेको छौँ, त्यही हो।
आफ्नो आफन्तमा छ भन्ने कुरा कहीँ पनि आएको थियो है भन्ने कुरा समेत पनि आएको छैन।
अहिलेसम्म आएको छैन, 4 दिन भइसक्यो अनि अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन, काहीँ खोजी त चासो गर्दा नि आएको छैन, त्यही भएर।
आज यो घना जङ्गलभित्र रहनुभएको छ, 4 दिन भयो निरन्तर खोज्नुभएको, भेटाउनु भएको छैन। यसमा अब अझै डरलाग्दो जङ्गल छ होइन, त्यति मात्रै नभएर यहाँ बाघ भालु हात्ती गैँडा सब आउने कुरा छ यहाँनिर होइन। अब त्यो भएको अब यो किनभने यो इन्डिया बोर्डरको नजिक पनि पर्छ यहाँनिर होइन, त्यो भएको हुनाले पनि त्यस्तो कुनै अप्रिय घटना घट्यो कि त्यस्तो खालको नराम्रो नियतले पो अगाडि बढ्नुभयो कि भन्ने हिसाबले पनि आज जङ्गल हामी खोजिरहेको छौँ है। अब बाबालाई के भन्नुहुन्छ अलिक यता आउनु त, यहाँ आज यो जङ्गलमा खोज्दै गर्दाखेरि
बाबालाई म
छिट्टै भेटोस् भन्ने नै हो नि होइन,
हजुर छिट्टै भेटेर अब कन्ट्याक्टमा आइदिनु हुन भन्न चाहन्छु।
जसरी भए पनि।
हजुर।
हस् दर्शक,